सिनेमामा मुख्य कलाकारको रूपमा प्रदीप खड्का र दिव्या रायमाझी रहनेछन् भन्ने बारेमा त हामीले जानकारी दिइसकेका छौँ। प्रदीप खड्का र नवनायिका दिव्या रायमाझीले क्यामेरा पूजा गर्दै सिनेमाको छायाङ्कन आरम्भ गरेका छन्। यसै पनि यो सिनेमा दिलीप पुत्री दिव्याका लागि निकै नै महत्त्वपूर्ण छ। यो सिनेमा कमेडियनहरूले बनाउन लागेको चलचित्र हो। सक्की गोनी टिम भने पछाडि अरू केही भन्नै पर्छ र? भन्नै परेन हैन, सक्की गोनी आफैमा काफी छ। र अब यो सक्की गोनी टिमले बनाउन लागेको यो सिनेमाको स्क्रिप्टमा निकै नै मेहनत गरिएको छ दर्शकवृन्द। अब फ्लोरमा पनि त्यही ढङ्गको इनपुट लगाउने भनेर निर्माण टिम लागि परेको छ। अब यो सिनेमाले नेपाल अधिराज्यभरबाट 16 करोडको ग्रस कलेक्सन गर्न सफल भएको छ भने अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्मकै सर्वाधिक कमाइ गरेको छ यो सिनेमाले। ओभरसिज मार्केटबाट 11 करोड बढीको व्यापार गरेको छ यो सिनेमाले। चलचित्रका निर्देशक प्रदीप भट्टराईले सिनेमा हेरिदिएर चाहिँ आफ्नो चलचित्र र आफ्नो कामलाई दर्शकले यो लेभलमा मन पराइदिएकोमा सबैलाई धन्यवाद दिएका छन्।
निश्चल र साम्राज्ञीको माया प्रेम यस्तो नमिठोसँग चकनाचुर भयो नि, खै के भनौँ र। यो सब हुनुको कारण के होला?
सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईको नजिकको सिनेमाघरमा। चलचित्र फर्की फर्की। बहुप्रतीक्षित चलचित्र पुजार सार्की। सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दर्शकवृन्द, चलचित्र महाजात्रालाई बधाई भन्नुहोस्, किनकि यो सिनेमाले प्रदर्शनको सफलतापूर्वक 51 दिन पुरा गरेको छ। यो सिनेमाले 9-9वटा हलमा चाहिँ प्रदर्शनको यो सफलतापूर्वक 51 दिनको यात्रा पार गर्न सफल भएको छ। फेरि पनि एकपटक मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ यो महाजात्राको होल टिमलाई, बधाई छ। अब यो सिनेमाले राजधानीमा क्युएफएक्स, बिग मुभिज, त्यसै गरेर F Cube Cinemas, INI, One Cinemas, BSR Movies, Ranjana Cineplex, CK Cinemas र नेपालगञ्ज स्थित सिने रोयलमा 51 दिन मनाएको हो। सिनेमाले 51 दिन मनाउन सफल भएको उपलक्ष्यमा आज दिउँसो चाहिँ सुन्धारा स्थित क्युएफएक्स हलमा सिनेमाको सेलिब्रेसनको एउटा कार्यक्रम पनि राखियो। सिनेमाको यो सेलिब्रेसनको कार्यक्रम नै राखेर दर्शकलाई धन्यवाद दिएको छ सिनेमाको निर्माण टिमले। अब यो सिनेमाले नेपाल अधिराज्यभरबाट 16 करोडको ग्रस कलेक्सन गर्न सफल भएको छ भने अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्मकै सर्वाधिक कमाइ गरेको छ यो सिनेमाले। ओभरसिज मार्केटबाट 11 करोड बढीको व्यापार गरेको छ यो सिनेमाले। चलचित्रका निर्देशक प्रदीप भट्टराईले सिनेमा हेरिदिएर चाहिँ आफ्नो चलचित्र र आफ्नो कामलाई दर्शकले यो लेभलमा मन पराइदिएकोमा सबैलाई धन्यवाद दिएका छन्। प्रदीप भट्टराई तिनै निर्देशक हुन् दर्शकवृन्द, जसले अहिलेसम्म 5वटा चलचित्र बनाए र उनका पाँचै चलचित्रले 51 दिन मनाउन सफल भएका छन्। उनको यो नयाँ रेकर्ड पनि हो। के भन्छ, सिने इन्डस्ट्रीमा 100% सक्सेस रेट भएको कोही निर्देशक छ अहिलेसम्म सिनेनगरीमा भने त्यो प्रदीप भट्टराई नै हुन्। अहिलेसम्मको यात्रा उनको एकदमै सुखद छ। यसअघि प्रदीपले जस्तो भनौँ न जात्रा बनाए, जात्रै जात्रा बनाए, शत्रुगते, महापुरुष र महाजात्रा, यी सबै सिनेमा प्रदीपले निर्देशन गरेका चलचित्र हुन् र सबैलाई चाहिँ दर्शकले मजाले साथ दिएका छन्। अब फेरि प्रदीप र उनको टिमले आगामी वर्ष नयाँ चलचित्र लिएर आउने तयारी पनि गरेको छ। जस पछिल्लो समयमा निकै दुर्लभ बन्दै गइरहेको सिनेमाको 51 दिन, हजुर सफलतापूर्वक प्रदर्शनको 51 दिन, यो 51 दिन सुन्दाखेरि पनि निकै नै खुसी लाग्ने रहेछ हैन। यसअगाडि जारी चलचित्रले 51 दिन पार गरेको थियो अघिल्लो वर्ष, र त्यस पछाडि महाजात्रा बनेको छ 51 दिन पार गर्ने, सफलतापूर्वक पार गर्ने चलचित्र। पुनः एकपटक हार्दिक बधाई तथा शुभकामना छ महाजात्रा टिमलाई। र यो सिनेमामा कलाकारको रूपमा को को छन् भन्ने बारेमा त मैले भन्नै परेन, धेरै कुरा तपाईँलाई थाहा छ, चलचित्र पनि हेरिसक्नु भएको नै होला। हरिवंश आचार्य, राजाराम पौडेल, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा हैन, वर्षा राउत, प्रकाश घिमिरे, दिव्यदेव, सुमन कार्की जस्ता कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्रमा। तपाईँले चाहिँ यो सिनेमा हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईँले यो चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, मजाको टिभीमा अब प्रदीप खड्काको नयाँ चलचित्र एक्टरका बारेमा छोटो मिठो चर्चा गरौँ। प्रदीप खड्कालाई यति बेला भ्याइ नभ्याइ छ, उनको हातमा सिनेमा नै सिनेमा छन् भने त पुजार सार्की उनको यो चलचित्र हलमा लाग्नलाई रेडी छ। सिनेमा यही जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो सिनेमाबाट धेरै नै ठुलो अपेक्षा पनि राखिएको छ। र यसैबीचमा प्रदीपले उनको नयाँ चलचित्र एक्टरको पनि सुटिङ आरम्भ गरेका छन्। सिनेमाको छायाङ्कन पोखराको बिन्दबासिनी मन्दिरमा पूजाआजा गरेर सुरु गरिएको छ। सिनेमामा मुख्य कलाकारको रूपमा प्रदीप खड्का र दिव्या रायमाझी रहनेछन् भन्ने बारेमा त हामीले जानकारी दिइसकेका छौँ। प्रदीप खड्का र नवनायिका दिव्या रायमाझीले क्यामेरा पूजा गर्दै सिनेमाको छायाङ्कन आरम्भ गरेका छन्। यसै पनि यो सिनेमा दिलीप पुत्री दिव्याका लागि निकै नै महत्त्वपूर्ण छ। आफ्नो पहिलो सिनेमा सुपरहिट होस् भन्ने उनको चाहना छ। त्यही भएर पनि सिनेमालाई लिएर दिव्या निकै नै सिरियस पनि देखिएका छन्। अब प्रदीप र दिव्याको जोडीले इन्डस्ट्रीमा कतिको कमाल गर्ने हो त, त्यो पनि हेर्न बाँकी छ। र यो सिनेमामा प्रदीपलाई नायिका आना शर्माले पनि साथ दिनेछन् भने सिनेमाका अन्य कलाकारहरूमा हामी सुशील सिटौला, त्यस्तै गरेर दिव्यदेव, राजवल्लभ कोइराला लगायतलाई पनि देख्न पाउनेछौँ। राजन भूषालको निर्देशनमा बन्दै गरेको यो सिनेमा एक्टर AKTOR एक्टरले अब कस्तो फुल फुलाउने हो त्यो पनि हेर्न बाँकी छ। जे होस्, सिनेमाले फ्लोर जोइन गरेको छ। दर्शकवृन्द, एकदमै होमवर्क गरेर, वर्कसप गरेर निकै तयारीको साथमा सुटिङमा निक्लिएको यो सिनेमा स्क्रिप्टमा चाहिँ पर्दामा पनि दामी देखियोस्, दामी बनोस्, राम्रो बनोस्, सिनेमालाई मजाको शुभकामना छ। र यो सिनेमाको पोखरामा 10 दिन जति छायाङ्कन चल्ने भन्ने जानकारी हामीले पाएका छौँ र त्यस पछाडि काठमाडौँमा 1 महिना जति सिनेमाको छायाङ्कन हुनेछ। यो सिनेमा एक्टर आगामी कार्तिक 15 गते तिहारमा रिलिज हुनेछ। सिनेमा एक्टरलाई मजाको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ लाज शरणमको बारेमा। नामै कस्तो इन्ट्रेस्टिङ छ है, लाज शरणम। मलाई खासमा यो नाम र अर्को स्वस्तिमा खड्काले बनाएको सिनेमा बेहुली फ्रम मेघौली, यी दुईटा नाम चाहिँ साह्रै क्याची लाग्छ। यस नाम झैँ यी चलचित्रहरूले पनि दर्शकको माया मजाले पाउन्, मजाको शुभकामना छ। बेहुली फ्रम मेघौलीको बारेमा त हामीले पटक पटक चर्चा गरेका नै छौँ मजाको टिममा। यो सिनेमाको छायाङ्कन सकेर यति बेला चलचित्रको चाहिँ टेबलमा काम भइरहेको छ, एडिटिङको काम भइरहेको छ। सिनेमा आगामी दसैँमा रिलिज हुनेछ। निश्चल बस्नेत र स्वस्तिमाको रियल जोडीले यसपालि रिलमा चाहिँ कमाल गर्नेछन् भन्ने हामीलाई लागेको छ। स्रोत त्यही नै बताउँछ कि काम राम्रो भएको छ। सिनेमा घामट सेरे बन्ने छैन यसपालि भन्ने हामी बुझौँ होइन त। निश्चल र स्वस्तिमालाई मजाको शुभकामना छ। र अब यता लाज शरणमको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ यो कमेडी जनराको सिनेमा हो। सिनेमाले फ्लोर जोइन गर्नु अगाडि नै निकै नै चर्चामा पनि छ यो सिनेमा। किन पनि भने यो सिनेमा कमेडियनहरूले बनाउन लागेको चलचित्र हो। सक्की गोनी टिम भने पछाडि अरू केही भन्नै पर्छ र? भन्नै परेन होइन, सक्की गोनी आफैमा काफी छ। र अब यो सक्की गोनी टिमले बनाउन लागेको यो सिनेमाको स्क्रिप्टमा निकै नै मेहनत गरिएको छ दर्शकवृन्द। अब फ्लोरमा पनि त्यही ढङ्गको इनपुट लगाउने भनेर निर्माण टिम लागि परेको छ। सिनेमालाई जिग्री र पाँडे मिलेर निर्देशन गर्न लागेका छन्। जिग्री पाँडे मतलब कुमार कट्टेल र अर्जुन घिमिरेले यो सिनेमाको निर्देशन गर्नेछन्। चलचित्रमा बलेको धुवाधार अवतार पनि हेर्न पाइनेछ। सिनेमाको लागि भनेर पर्सनल जिम ट्रेनर नै राखेर उनले चाहिँ बडी समेत बनाएका छन् यो चलचित्र लाज शरणमका लागि। अब लाज शरणमा उनको बडीले, उनको अभिनयले चाहिँ कतिको कमाल गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। अब यो सिनेमाको नयाँ जानकारी चाहिँ के छ भने सिनेमाको रिलिज डेट सार्वजनिक गरिएको छ। अब सिनेमा आउनेछ महाशिवरात्रिमा, अर्थात् फागुन 14मा। यसै पनि सिनेमाको छायाङ्कन आरम्भ नभइकनै रिलिज डेट तोक्ने कुरा चाहिँ हाम्रो सिनेमानगरीमा अहिले फ्यासन जस्तो पनि भइरहेको छ। सोही अनुरूप यता लाज शरणमले पनि सिनेमा बन्नु अगाडि नै सिनेमाको रिलिज डेट तोकेको छ। यो सिनेमामा कलाकारको रूपमा हामी पाउनेछौँ पाँडेलाई, अर्थात् भनौँ अर्जुन घिमिरेलाई, त्यस्तै गरेर काकु, दीपक आचार्य, कोक्रोच, हरिश निरौला, बले, सागर लम्साल, होइन, प्रशान्त ताम्राकार, महेश त्रिपाठी लगायतलाई हामी देख्न पाउनेछौँ। उसो भए नायिका चाहिँ को त यो सिनेमामा भन्ने पनि प्रश्न आउला। यो सिनेमाको नायिका पनि अब चाँडै नै टुङ्गो लाग्ने भन्ने हामीले जानकारी पाएका छौँ। तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ अझै केही दिन। अब यो सिनेमा लाज शरणमलाई काठमाडौँ र डोल्पामा खिचिनेछ। चलचित्र लाज शरणमलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना।
जब दिल टुट्छ नि, वाइनको ग्लास झरामझुरुम, अर्कैको अङ्गालोमा अर्कै, अर्थात् निश्चलको अङ्गालोमा गरिमा शर्मा। यो समय सायद निश्चल र साम्राज्ञी यो अङ्गालोमा हुनुपर्थ्यो। निश्चल र साम्राज्ञीको माया प्रेम यस्तो नमिठोसँग चकनाचुर भयो नि, खै के भनौँ र। यो सब हुनुको कारण के होला म भन्दैछु। माया गर्ने जोडी साम्राज्ञी र निश्चल खै के कुरामा टाढा हुन खोज्दैछन्। साम्राज्ञी भन्दैछिन्, तिमी अझै यहीँ छौ, तिमीले मनभित्र बस्न दिएनौ सो यहीँ बसे नि। निश्चलको जवाब,
तिमी अझै यहीँ छौ?
तिमीले मनभित्र बस्न दिएनौ सो यहीँ बसे नि।
तर साम्राज्ञी किन हो भन्दैछिन्, खुरुक्क लन्डन फर्क्यौ, अबदेखि हाम्रो भेट कहिल्यै नहोस्, गुड बाई।
खुरुक्क न लन्डन फर्क्यो, अबदेखि हाम्रो कहिले पनि भेट नहोस्।
तर जे भए पनि यो जोडीले एक अर्कालाई असाध्यै माया गर्छन्। हेर्नुहोस् त, यिनीहरूको पहिले माया प्रेम रोमान्स कस्तो थियो, कति माया गर्थे एकअर्कालाई।
तर निश्चल र साम्राज्ञीको मायामा किन लाग्यो त पूर्णविराम भन्दा कतै गरिमाको हात त छैन यसमा? किनकि साम्राज्ञी रिसले चुर हुँदै भन्दैछिन्, तिमी जाऊ यार, मेरो पछि लागेर तिमीलाई केही फाइदा नै छैन।
तिमी जाऊ यार, मेरो पछि लागेर तिमीलाई केही फाइदा छैन।
यता गरिमा र कवीरको जोडीको माया प्रेमबारे अहिले म केही भन्नै सक्दिनँ, किनकि यहाँ कसैको विश्वास नै छैन कोसँग माया बस्छ कोसँग छुट्छ भन्ने कुरामा। चाहन्छु यो माया दिन तिमीलाई, तर भन्नै सक्दिनँ किन तिमीलाई। ओ my God, निश्चलको मनमा साम्राज्ञीप्रतिको माया पनि गजबकै छ।
तर भन्नै सक्दिन किन तिमीलाई।
तर किन साम्राज्ञीले बुझिरहेकी छैनन् त भन्ने कुरा सबै थाहा हुनेछ जेठ 25 गते लन्डन टु पेरिस हेरिसकेपछि। यो कुरा चाहिँ म भन्दैछु लन्डन टु पेरिसको टिजर हेरेर। हो दर्शकबिन, जेठ 25 गतेदेखि प्रदर्शन हुन लागेको फिल्म लन्डन टु पेरिसको टिजर सार्वजनिक गरिएको छ। शुक्रबार सार्वजनिक टिजरमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र नव अभिनेता निश्चल खड्का बीचको प्रेम बिछोड देख्न सकिन्छ। प्रेमप्रति दुई पात्रको बुझाइ र सोचाइ अलग छ, त्यसले सम्बन्धमा ल्याउने दरारलाई टिजरमा देखाइएको छ। साम्राज्ञी र निश्चल बीच चुम्बनका दृश्यदेखि अन्तरङ्ग दृश्यसम्म समावेश छ। यो सँगै साम्राज्ञीलाई बिकिनी अवतारमा पनि देख्न सकिन्छ। फिल्मका अर्का प्रेम जोडी कवीर खड्का र गरिमा शर्मा बीचको सम्बन्धलाई पनि टिजरमा देखाइएको छ, तर उनीहरूको संवाद राखिएको छैन। फिल्ममा लन्डन र पेरिस बस्ने पात्रहरू बीचको सम्बन्धलाई इन्ट्रेस्टिङ तरिकाले प्रस्तुत गरिएको छ। घनश्याम लामिछानेको निर्देशन तथा प्रदीप भारद्वाजको लेखन रहेको फिल्ममा रुस्मा थापा, लोकविक्रम मल्ल, मनिष गान्धी, मनिष श्रेष्ठ लगायतको पनि अभिनय रहेको छ। अमित बस्नेत निर्माता रहेको फिल्ममा आरोन बस्नेत र एरियाना बस्नेत र परी राणा निर्मातामा छन्। एबी इन्टरनेसनलको प्रस्तुति रहेको फिल्ममा गौतम प्रोडक्सन र अर्चिड भेज फिल्म लिमिटेडले निर्माणमा सहकार्य गरेका छन्। सनिस खकुरेल र अजित केआर थापा सह निर्माता तथा अङ्कित गौतम, सुरज कुँवर र विजय भण्डारी कार्यकारी निर्माता रहेको फिल्मलाई लन्डनमा खिचिएको हो।